नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। मार्केट इन्साइटमा हामी नेपाल सेयर मार्केटको दैनिक अपडेट हजुरहरू समक्ष प्रस्तुत गर्छौँ र यसका साथसाथै हामी बजारमा अहिले एकदमै प्रचलित भइरहेका घटनाक्रमहरू जसले बजारलाई तलमाथि गर्ने गर्छ त्यस्ता घटनाक्रमहरूको बारेमा पनि हामी केही गहिरो अध्ययन भने अवश्य पनि गर्नेछौँ। अब भने सुरु गरौँ आजको मार्केट इन्साइट। आज नेप्से लगभग 26 अङ्क हाराहारीले घटेर 2774 को बिन्दुमा गएर बन्द भएको छ र आज बजार घट्दै गर्दा भने हिजोको दिनबाट केही कुराहरू बजारमा एकदमै राम्रो व्यापक तरिकाले चाहिँ सर्कुलेट भइरहेको थियो। जस्तो कि हाम्रो पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलजी जब चाहिँ हिरासतमा पर्नुभयो, उहाँ हिरासतमा परे लगतै भने यही कुराको एउटा सेन्टिमेन्ट बजारमा चाहिँ देखिएको छ हैन। उहाँ हिरासतमा परे सँगसँगै चाहिँ बजार केही नेगेटिभ भन्ने भएको छ। तर एउटा कुरा कस्तो भन्दाखेरि उहाँ समातिँदै गर्दा भने बजार घट्न के जरुरी थियो त, अथवा चाहिँ लगानीकर्ता चाहिँ यत्तिकै प्यानिक भएर मात्रै चाहिँ केही सेयर बेच्नु भएको हो हैन। आज केही बजार घटेको छ, तर बजार घट्दै गर्दाखेरिको अवस्थामा पनि जस्तो कि अब यस्ता घटनाक्रमहरू जसरी अगाडि बढिरहेका छन् हैन, उहाँ भइसकेपछि चाहिँ बजार बढ्ने अथवा उहाँ गइसकेपछि चाहिँ बजार भनौँ उहाँ हिरासतमा गइसकेपछि चाहिँ बजार घट्न पर्ने केही आवश्यक हो अथवा चाहिँ यो नर्मल चाहिँ हाम्रो लगानीकर्ताको प्यानिक सिचुएसन मात्रै हो भन्ने कुरामा पनि हामी केही अनुसन्धान गर्छौँ। जस्तो कि हिजो जसरी चाहिँ पूर्व अर्थमन्त्री हाम्रो चाहिँ विष्णुप्रसाद पौडेललाई समातिनु भएको छ हैन, उहाँ समातिनु भएको छ, उहाँ समातिए लगतै उहाँलाई चाहिँ जस्तो कि हाम्रो सेयर बजार सम्बन्धीकै केही कसुरमा चाहिँ समातिएको भने प्रष्टसँग देखिन्छ। उहाँको लिङ्क पहिलाको चोटि हाम्रो दीपक भट्ट जसरी पक्राउ पर्नु भएको थियो उहाँकै केही केसको सम्बन्धमा नै पक्रिएको हो भन्ने चाहिँ तथ्यहरू बाहिर आएका छन्। उहाँले चाहिँ अब यो कुराहरू सबैलाई जोडेर हेर्ने हो भने जस्तो कि अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ उहाँ छिर्ने बित्तिकै चाहिँ उहाँलाई समातेर भित्र लाने बित्तिकै बजार तल आउनु अथवा भनौँ उहाँ चाहिँ जब आफू अर्थमन्त्री हुँदै गर्नुहुन्थ्यो तबको पालिमा चाहिँ बजार किन बढ्थ्यो भन्ने कुराको केही सङ्केत सायद हजुरहरूलाई पनि प्रष्ट भयो होला। उहाँ आफू नै नीति बनाउने ठाउँमा हुनुहुन्थ्यो र सेयर बजारका ठुला लगानीकर्ता भनौँ अथवा बिचौलियाहरूसँग मिलेर हैन आफैले सेयर किन्ने, त्यसपछिबाट चाहिँ आफू अर्थमन्त्री भए लगतै आफ्ना आसेपासेलाई सबैलाई सेयर किनाएर त्यही अनुसारले पछि भने नीतिगत रूपमा चाहिँ आफैले नै नियम बनाउने, सेयर बजारको लागि पनि केही राम्रो कुराहरू ल्याउने र त्यतिखेर बजार बढ्दै गर्दाखेरि त्यो नियमहरू आइसकेपछि बजार बढ्दै गर्दाखेरि भने उहाँहरूले सेयर बेचेर निस्किनु हुने रहेछ भन्ने कुराको केही प्रष्ट आधारहरू त आजको दिन देखियो नि त होइन र। उहाँ आउँदै गर्दाखेरि बजार किन बढ्या रहेछ भन्ने कुराको आधार पनि प्रष्टसँग देखिएको छ। आफैले सेयर बजारको पोलिसी बनाउने अनि आफैले सेयर किन्ने होइन, यस्तो त भएको रहेछ नि त विगतको अवस्थामा। त्यही कारणले गर्दाखेरि नै ठुला लगानीकर्ताले उहाँलाई चाहिँ रुचाउँदो रहेछन् नि त है होइन। अब ठुला लगानीकर्ताहरू उहाँको नजिकै, त्यसपछि उहाँहरूले ल्याउनु लागेको पोलिसी, ल हामी यस्तो राम्रो पोलिसी ल्याउँछौँ, हजुरहरू सेयर बजारमा टन्न किनेर बस्नु, हामी पनि किन्छौँ, अर्को दिन पोलिसी ल्याइदियो बजार बुम होइन। भनेको यो त पम्प एन्ड डम्प जस्तो भएन र, नीतिगत रूपमा यसलाई भ्रष्टाचार भनेर भन्न मिलेन र। यसले गर्दा भने कति चाहिँ सोझा साझा लगानीकर्ताहरूले पैसा डुबाउनु भएको होला। सबैको लागि बजार भने बराबर हुन पर्ने होइन र, कि ठुलाको लागि जसको लागि पहुँच छ उहाँहरूको लागि बजार राम्रो र जसको लागि पहुँच छैन उहाँहरूको लागि भने बजार नराम्रो हुने हो र, होइन नि। र आजको दिन अब अहिलेको सरकारले जुन तरिकाले चाहिँ नैतिकताको रूपमा हेर्ने हो भने जसरी अहिलेको सरकार शून्य सहनशीलता नै अपनाएर अगाडि बढिरहेको छ र जसरी चाहिँ हाम्रो देशको सम्पत्ति चाहिँ खोक्रो पार्ने व्यक्तिहरू सबैलाई चाहिँ जसरी समातेर अगाडि अहिलेको सरकार बढ्दैछ, अहिलेको सरकारले हाम्रो सेयर बजारमा लागेका घोटाला गरेका व्यक्तिहरूलाई मात्र होइन हरेक व्यक्तिलाई नै समातेर अगाडि बढ्ने अवस्था भने देखिन्छ र सोही अनुसारले नै सरकार अगाडि बढिरहेको छ। र यो काम हुँदै गर्दाखेरिको अवस्थामा भने दुई चार दिन बजार केही तलमाथि हुन्छ भने पनि केही पनि फरक पर्ने अवस्था भने अवश्य पनि देखिँदैन। यस्ता न्युजहरूले केही तलमाथि भने बजार हुन सक्छ है। यस्ता फोहोर मैलाले गर्दा सेयर बजार एकदमै दुर्गन्धित भएको थियो।
है। लगानीकर्ताहरूलाई मेरो एउटा अपिल के छ भन्दाखेरि आजभन्दा अगाडिको दिनसम्म चाहिँ जसरी यस्तो न्युजहरू आउँदै गर्दाखेरि चाहिँ जसरी ठुला बडाले चाहिँ सेयर किनबेच गरेर कमाउने गर्थे होइन, भनेको यहाँ त नीतिगत रूपमै पोलिसी बनाउने मान्छे नै आफू लागि परेपछि त उहाँहरूको त नीतिगत रूपमै भ्रष्टाचार भएको त देखियो नि त होइन। त्यस्तो बजारमा हामी सोझा साझा जनताले कमाउन सक्ने अवस्था थियो त? थिएन है। भनेको अहिलेको जुन यो सरकारले चाहिँ पहिलाको हाम्रो सेयर बजारकै सबै फोहोर मैलालाई नै चाहिँ समेटेर बाहिर निकालेर चाहिँ एउटा दीर्घकालीन रूपमा चाहिँ सेयर बजारको समाधान गरेर अगाडि बढ्ने एउटा नियति लिएको छ। यसले गर्दा भने बजार 2-4 दिन तलमाथि हुन्छ भने हामी आत्तिन पर्ने अवस्था भने अवश्य पनि देख्दिनँ। र अहिले जुन तरिकाको सिचुएसन बनिरहेछ उहाँ पक्रिँदै गर्दा होइन, अथवा भनौँ अब हाम्रो बजार घट्न थालेको त कहिलेबाट हो त भन्दाखेरि लगभग जब 2900को रेन्जको हाराहारीमा नेप्से थियो, हाम्रो बालेन सर प्रधानमन्त्री भए लगत्तै सुदन गुरुङजी गृहमन्त्री भए लगत्तै जब हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समातिनु भएको थियो त्यो लगत्तै चाहिँ बजारबाट पैसा निस्किन थाले हो। पैसा निकालेर भाग्ने मान्छे भागिसके होइन, कोही हङकङ पुगिसके, कोही दुबई पुगिसके, कोही कहाँ पुगिसके है। सो अब भने बजारमा धेरै चाहिँ आत्तिन पर्ने अवस्था भने देखिँदैन। जतिले पैसा निकालेर भाग्न थियो भागिसकेका छन्। र अबको पार्टमा भने जुन तरिकाको सिनारियो देखिन्छ अहिले तत्काल भने कस्तो हुन्छ भन्दाखेरि अब चाहिँ ठुला बडालाई अध्ययन अथवा भनौँ अनुसन्धानको दायरामा ल्याउँदै गर्दा भने बजारमा उहाँहरूले किनेको सेयर जुन थियो त्यो सेयर झन् फ्रिज हुने हो र उहाँहरूले किनेको सेयरको झन् बजारमा सप्लाई नै आउँदैन के। भनेको यो फोहोर मैलालाई सफा गर्दै गर्दाखेरिको अवस्थामा त झन् तपाईँ हामी खुसी भएर बजार चाहिँ उल्टो बढ्न पर्ने चाहिँ अवस्था थियो। तर आज जसरी चाहिँ भ्रम सिर्जना गरेर पहिला चाहिँ बजारको लागि एकदम राम्रो मानिएका अर्थमन्त्रीलाई चाहिँ समात्दै गर्दा बजारमा एउटा जुन प्यानिक देखिया छ, यसरी प्यानिकमा सेयर बेच्ने काम भने अवश्य पनि गर्नुहुन्न है। र यदि भोलिबाट नै बजार बढ्यो र यदि 3000को यात्रामा नेप्से अगाडि बढ्यो भने अचम्ममा भने नपर्नु होला है। र अब अलिकति हामी नेप्सेको आजको चाहिँ अवस्थाबारे पनि जानकारी लिउँ होइन। आज बजारमा आज पनि निरन्तर बजारले लोवर लो क्यान्डल नै बनाएको छ, 4.3 अर्ब हाराहारीको कारोबार रकम आएको छ र आज पनि बजारले हायर हाई क्यान्डल भने बनाउन सकेको छैन। यस्तै नचाहिँदा कुराहरूले भने बजारलाई चाहिँ केही इम्प्याक्ट पारिरहेको छ। यस्ता कुराहरूबाट भने हामी सचेत चाहिँ भएर बस्नुपर्छ। अब यदि भोलिबाट बजार बढ्यो भने आज बेचेकाको चाहिँ जिम्मा कसले लिने होइन, लिन त कसैले पनि मिल्दैन। सो हामी आफू नै आफै सचेत भएर चाहिँ बजारमा अगाडि बढ्नुपर्छ है। र बजारको अब नेक्स्ट सपोर्ट जोनको कुरा गर्ने हो भने 2660 देखि 2670को जोनमा एउटा अर्डर ब्लक रहेको छ र यो जोनको हाराहारीबाटै चाहिँ नेप्से आज पनि केही रियाक्सन दिएको छ 2670को जोनबाट। र बजार को पार्टमा आजको जुन प्यानिक छ यो प्यानिक चाहिँ भोलिकै दिनबाट पनि रिकभर हुन सक्ने अवस्था भने एकदमै बेसी देखिन्छ। सो बजारमा प्यानिक भएर आत्तिने मात्तिने काम भने अवश्य पनि नगर्नु होला र बजार बटममा भएको बेलामा नै हो बजारमा एउटा प्यानिक सिचुएसन बन्ने है, किनकि यो सधैँ सधैँ यस्तो खालको सिचुएसन बन्दैन नि त। तर ट्रेडिङको लागि भने अवश्य पनि तपाईँहरूले 200 दिनको एमए अर्थात् 200 लगभग 2720को लेभलभन्दा नेप्से माथि गइसकेपछि अथवा नेप्सेमा एउटा सर्टेन कुनै दिन हायर हाई क्यान्डल बनिसकेपछि मात्र भने बजारमा इन्ट्री गर्नुहोला। त्योभन्दा अगाडि भने बजारमा ट्रेडिङ पर्पजको लागि खासै इन्ट्री गर्न मिलेन, तर लङ टर्म अथवा पोजिसनल ट्रेडको लागि भने अवश्य पनि कारोबार गर्न मिल्ने अवस्था भने अझै पनि देखिन्छ है। र यसै गरी आज सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमध्येमा भने एमलिङ पावर र टक्सार पिखुवा खोलाको चाहिँ सबैभन्दा बढी कारोबार सबैभन्दा बढी चाहिँ यो दुईटा कम्पनीहरूले कमाएका छन्। र यसै गरी बुङ्गल हाइड्रो पावर र अपोलो हाइड्रो पावरले भने सबैभन्दा बढी गुमाएका छन्। र यो सँगसँगै आँखो खोला जलविद्युत आयोजना र सोपान फार्मास्युटिकल कम्पनीको भने सबैभन्दा बढी कारोबार रकम आएको छ। र हिजो हामीले अगाडि कुरा गरेका थियौँ सोपानको र चाहिँ हाम्रो अर्को एउटा अपोलो हाइड्रोको कुरा गरेका थियौँ। यो दुईटा हाइड्रोमा भने अथवा भनौँ यो दुईटा कम्पनीमा भने आज रातो क्यान्डल बनेर चाहिँ चार्टमा बन्द भएको छ। सो त्यो कारणले गर्दाखेरि आइपिओ छ भने केही बेच्न पर्ने हो कि भन्ने जस्तो खालको अवस्था भने अवश्य पनि देखिया छ। सो आगामी दिनको यात्रालाई एकदम राम्रो तरिकाले निहाल्नु होला। हाम्रो बजारमा भने एउटा हायर हाई क्यान्डलको लागि भने वेट गर्नु होला ट्रेडिङको लागि र यस्ता नचाहिँदा न्युजहरूको पछाडि लागेर भने आफ्नो सम्पत्ति चाहिँ सिद्ध्याउने काम भने अवश्य पनि नगर्नु होला। बजारको यात्रा राम्रो छ, हाम्रो बजार एकदम सुन्दर भएर अगाडि बढ्ने सम्भावना देखिया छ र यही सरकारले, अहिलेको सरकारले नै सोही अनुसारले हाम्रो बजारमा भएको फोहोर मैलालाई चाहिँ शुद्धिकरण गर्दै अगाडि जाने जुन प्रण लिएको छ यसले भने हाम्रो बजारको दीर्घकालीन भविष्य भने एकदमै राम्रो देखिया छ। हस् त, आजको लागि भने मार्केट इनसाइट यति नै। भोलि फेरि मार्केटको नयाँ अपडेट लिएर आउने बाचाका साथ आजको लागि भने बिदा हुन्छु। नमस्कार।